नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई नमस्ते है। म सुरेश श्रेष्ठ। आज चाहिँ म केही दिनको ग्यापपछि मैले यो रिल्स चाहिँ गरिरहेको थिएँ र यो लाइभलाई चाहिँ मैले यो 3 दिनसम्म कन्टिन्यू गर्न सकिनँ, कन्टिन्युटी दिन सकिनँ, तर मैले अरू माध्यमबाट चाहिँ म आइ नै रहेको थिएँ तपाईँहरूको स्क्रिनमा है। कन्टिन्युटी अथवा चाहिँ निरन्तरता चाहिँ मेरो चलि नै रहेको थियो। विभिन्न कारणवश म लाइभ चाहिँ आउन सकिनँ 3 दिन, म यात्रा गरिरहेको थिएँ र यो लाइभ सिरिज मात्रै नआएको, म लाइभ चाहिँ आइरहेको थिएँ, तर यो 30 डेजको लाइभ सिरिजमा चाहिँ म आउन सकिनँ है, त्यस्तै भयो। सो फेरि म कन्टिन्यू गर्दैछु र यहाँहरू सबैलाई आज पनि मेरो यो लाइभमा चाहिँ हृदयदेखि नै welcome छ, welcome भन्न चाहन्छु। र तपाईँहरू कहाँदेखि चाहिँ जोडिराख्नु भएको छ, कहाँदेखि मलाई लाइभमा हेरिराख्नु भएको छ, प्लिज कमेन्ट बिलो भनेर भन्न चाहन्छु म। कमेन्ट गर्दै गर्नुहोला। र आज म अलिकति थकित पनि छु होइन यात्राकै क्रममा, so I'm so tired. So म एकदमै छोटो मात्रै लाइभ गर्नेछु र स्ट्रेट टु the पोइन्टमा जानेछु र पोइन्टमा चाहिँ म आजको टपिक अन्तर्गत रहेर चाहिँ केही कुराहरू गर्नेछु। र एउटा मैले अहिले अनुभव गरेको कुरा चाहिँ छोटो म सेयर गर्न चाहेँ। जब म विथ फ्यामिली है, मेरो बच्चाहरू अनि मेरो वाइफसहित चाहिँ म एउटा फ्यामिली ट्रिपमा थिएँ है, र यो 3 दिनको थियो। र यो 3 दिनको ट्रिपमा रहँदा रहँदै गर्दाखेरि नि मलाई एकदमै अमेजिङ र खुसी लागेको पार्ट चाहिँ के थियो भनेदेखि म यसरी परिवारसँग आफ्नो अमूल्य समय बिताउँदै पारिवारिक जमघटको लागि, भेटघाटको लागि चाहिँ उपस्थितिको लागि म चाहिँ यो ट्राभलमा थिएँ, यो यात्रामा थिएँ। यति हुँदाहुँदै पनि ब्याकग्राउन्डमा मेरो बिजनेस चाहिँ रन भइराखेको होइन, बिल्ड भइराखेको, कन्टिन्यू ग्रो भइराखेको, स्टप नभएको, नरोकिएको। जस्तो यदि मेरो कुनै अथवा चाहिँ कुनै कसैको चाहिँ एउटा ट्रेडिसनल बिजनेस मात्रै गर्छ अथवा कुनै बिजनेस व्यापार गर्छ, कसैको अब मात्र क्लोदिङ स्टोर छ अथवा कुनै दोकान छ, पसल छ भनेदेखि त उसले पक्कै पनि बन्द गर्नु पर्थ्यो, अथवा चाहिँ उसको स्टाफहरूले काम गर्छ भनेदेखि पनि उनीहरूले राम्रोसँग काम गर्यो कि गरेन होला होइन, के भइरहेको होला यसरी होइन, कुनै 3 दिनको होस्, हप्ता दिनको होस्, बाहिर ट्रिपमा जाँदा, ट्राभलमा जाँदाखेरिमा त मेरो व्यापार व्यवसाय के भइरहेको छ, काम गर्नेहरूले राम्रोसँग गरेको छ कि छैन भन्ने धेरै स्ट्रेस र प्रेसर हुन्छ गाइज है। इफ कसैले हेरिराख्नु भएको छ, जसले साँच्चै नै त्यस्तो व्यवसाय गरिराख्नु भएको व्यक्ति छ भने चाहिँ just I'm telling your story के, तपाईँहरूको आफ्नै कथा म भनिरहेको छु, किनभने I'm also a traditional business owner है। हुँदाहुँदै पनि मैले चाहिँ यो बिजनेसलाई चाहिँ बिल्ड गरिरहेको छु है, र मलाई राम्रोसँग थाहा छ त्यो, किनभने हाम्रो मन अथवा चाहिँ हाम्रो जति बेला पनि हाम्रो मन चाहिँ आफ्नै व्यवसायमा नै हुन्छ अथवा आफ्नो काममा नै हुने हुनाले होइन, त्यस्तो फिलिङ सबैलाई हुन्छ, स्ट्रेस हुन्छ एउटा होइन, काम राम्रोसँग हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ कसरी रन भइरहेको होला मेरो बिजनेस भन्ने चाहिँ एउटा स्ट्रेस र प्रेसर हुनु नर्मल कुरा हो। तर त्यसले कुनै काम बिग्रिन पनि सक्छ, आफूले चाहिँ अनि त यसरी छुट्टी लिएर जानुपर्ने हुन्छ यस्तो किसिमको ट्रिपहरू, र छुट्टी पाइन्छ भन्ने ग्यारेन्टी पनि छैन जसले जब गर्नुहुन्छ होइन, आफूले भनेको टाइममा नपाउन पनि सकिन्छ होइन, एज पर होइन company rule, as per company workload होइन, यसरी विभिन्न कारणले नपाउन पनि सकिन्छ। तर this is one of the platform, this is the business where you will be your own boss. हामी आफ्नै बोस हुने हो। त्यस पछाडि जहाँ जाउँ, जहाँ कहीँबाट पनि रन गर्न सकिने यो बिजनेस र अटोमेसन सिस्टमले हाम्रो लागि चाहिँ हामी एक्टिभ नभइराख्दा पनि हाम्रो लागि चाहिँ मजाले चाहिँ होइन most of the heavy lifting job चाहिँ गरिदिने त्यस्तो किसिमको structured automation system and proven automation system भएको कारणले गर्दा it's really amazing, amazing and amazing है। कस्तो आनन्द फिल हुने कि मेरो बिजनेस चलिरहेको छ नि त भन्ने किसिमको फिलिङ आउँदाखेरिमा that kind of fulfilment होइन, that kind of platform के अब कति आनन्द आउँछ होला, तपाईँ आफै विचार गर्नुहोस् एकचोटि होइन, विचार गरेर हेर्नुहोस्, थाहा पाइ नै हाल्नुहुन्छ, तपाईँको मनले नै भन्ने छ कतिको डिफ्रेन्ट हुन्छ भन्ने कुरा तपाईँले त्यहीँबाट नै थाहा पाउन सक्नुहुन्छ। सो म फेरि पनि भन्छु, तपाईँहरू जहाँ जहाँदेखि चाहिँ मलाई हेरिरहनु भएको छ प्लिज कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला भन्न चाहन्छु म। तपाईँको कमेन्टहरूलाई चाहिँ म लिनेछु अनि मेरो लागि एउटा सपोर्ट पनि हुनेछ त्यो। तपाईँहरूले मलाई हेरिदिनु भएको छ, यसरी नै हेरेर सपोर्ट गरिदिनु भयो भनेदेखि होइन, सो मलाई पनि अझै धेरै यसरी तपाईँहरूको सामु चाहिँ भिडियोहरू लिएर अथवा लाइभमा आउनको लागि चाहिँ एकदमै ठुलो चाहिँ प्रेरणा मिल्छ र म आइ नै रहनेछु भन्दै फेरि पनि म त्यही नै रिक्वेस्ट गर्दछु, तपाईँहरूको सपोर्ट र साथको चाहिँ म सधैँ अपेक्षा राखिरहनेछु है। त्यसैले गर्दाखेरि चाहिँ प्लिज कमेन्ट गर्नुहोला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है, र म यहाँ सेयर पनि गर्दैछु। Okay, that's fine, that's fine. Okay, र ओके, त्यसैले गर्दाखेरि यो बिजनेस प्लेटफर्म भनेको टाइम फ्लेक्सिबिलिटी छ यहाँ। यसमा हामीले कुनै पर्टिकुलर टाइम अथवा चाहिँ कुनै फिक्स्ड our यति बजीदेखि यतिसम्म है भनेर कि जस्तो 10 to 5 होस् या 10 to 6 होस्, what ever होइन, त्यसरी हामी उपस्थिति जनाउनु पर्दैन यो बिजनेसमा। जब हामीलाई फुर्सद हुन्छ त्यति बेला नै गर्न सकियो होइन, काम गर्न इच्छा लागेपछि। र अर्को कुरा भनेको location independence, which I have just होइन एक्सपिरियन्स it, मैले भर्खरै अनुभव गरेँ, मेरो बिजनेस रोकिएन है त। सो यस्तो किसिमको फ्लेक्सिबिलिटी, यस्तो किसिमको टाइम फ्रिडम है, अनि टाइम फ्लेक्सिबिलिटी अनि लोकेसन फ्रिडम, लोकेसन फ्लेक्सिबिलिटी तपाईँहरू चाहनुहुन्छ र केही समथिङ नयाँ होइन अब प्लेटफर्ममा चाहिँ जोडिन चाहनुहुन्छ, यो अनलाइनको दुनियाँमा आउन चाहनुहुन्छ है भनेदेखि चाहिँ तपाईँले मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। You guys can message me or comment me है, र म तपाईँसँग प्रत्यक्ष कुराकानी गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यो बिजनेस प्लेटफर्मको बारेमा बुझाउने चाहिँ एज अ मेन्टर मेरो जिम्मा रह्यो भनेर मैले भन्न चाहेँ है। सो आजको टपिकतर्फ चाहिँ म अगाडि बढ्न चाहन्छु। आजको टपिक रहेछ समथिङ अबाउट this path अथवा this business that truly surprise me. जब म यो बिजनेसमा यो यात्रामा आइसकेपछि यो यात्रामा एउटा त्यस्तो कुरा जसले चाहिँ मलाई साँच्चीकै आश्चर्यमा पार्यो। जब म यो यात्रा, यो डिजिटल जर्नीमा जोडिएँ, यो डिजिटल बिजनेस मैले सुरु गर्न थालेँ होइन, पहिलाको मेरो पर्सेप्सन र आइसकेपछिको यस्तो कुरा होइन, एउटा कुरा जसले चाहिँ मलाई एकदमै सरप्राइज गर्यो, एकदम आश्चर्यचकित बनायो है, त्यो विषयमा चाहिँ म आज कुरा गर्न चाहन्छु यहाँहरूसँग है। सो केही समय चाहिँ यो लाइभलाई चाहिँ कन्टिन्यू हेर्नु होला होइन। तपाईँहरू यदि हेर्न चाहन्नुहुन्न भनेदेखि होइन, you guys can leave होइन, तर तपाईँहरू चाहिँ केही खोजिराख्नु भएको छ, कुनै त्यस्तो प्लेटफर्मको खोजीमा हुनुहुन्छ होइन, र तपाईँहरू चाहिँ अथवा यो बिजनेस जसले पनि गरी पनि राख्नु भएको छ र उहाँले पनि केही नयाँ कुराहरू थाहा पाउन मन लागिरहेको छ भने you guys can watch me till end है, अन्त्यसम्म हेर्नु होला, किनभने म धेरै टाइम लिन्न। हेर्नुभयो भने नै केही कुरा सिक्ने मौका चाहिँ यहाँले पनि पाउनुहुन्छ। It doesn't mean कि तपाईँले सिक्नै पर्छ भन्ने छैन। म त जो कसैसँग पनि सिकिरहेको हुन्छु, जो कसैको पनि हेरेर कस्तो स्ट्रेटेजी अप्नाइराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ, केही नयाँ कुराहरू उहाँबाट सिक्न पाइन्छ कि भनेर मैले चाहिँ यदि हेरेँ भने चाहिँ हेरिरहेकै हुन्छु होइन टिल एन्ड। सो तपाईँहरू पनि टिल एन्डसम्म चाहिँ हेर्नु होला भनेर भन्न चाहन्छु म है। म त्यस्तो धेरै एक एक घन्टाभन्दा लामो चाहिँ लिनेवाला छैन। सो यो यात्राको चाहिँ यो मेरो डिजिटल जर्नीमा आएपछिको यात्राको भनौँ न होइन, जसले मलाई चाहिँ साँच्चै नै निकै नै आश्चर्यचकित बनाएको पारेको मलाई त्यस्तो अनुभव भएको चाहिँ विषयमा म आज कुरा गर्न चाहन्छु। त्यसले आजको लाइभ चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ छ पक्कै पनि है। हुन त today I'm going to share something very real है, एकदमै रियल कुरा चाहिँ म सेयर गर्न गइरहेको छु guys. So something that I did not expect, मैले आशा नै गरेको थिएन त्यस्तो पनि हुन्छ र भनेर, but it change my thinking. तर वास्तवमा मेरो थिङ्किङ, सोचाइ नै परिवर्तन गरिदियो है यहाँ आइसकेपछि है। त्यो कुराको बारेमा चाहिँ म सेयर गर्न चाहन्छु मेरो अनुभव है। That kind of potential, that kind of energy होइन, this बिजनेससँग चाहिँ छ भनौँ न, यो बिजनेसको चाहिँ that kind of energy अथवा पोटेन्सियल छ, पावर छ भनेर चाहिँ म भन्न चाहन्छु। म के सोच्थेँ भनेदेखि होइन, यो बिजनेसमा आउनुभन्दा अगाडि र जस्ट जोइन हुँदाको समयमा म के सोच्थेँ भने maybe it is about earning, यो चाहिँ अर्निङको बारेमा हो अथवा पैसा कमाउनको लागि हो। Maybe it is about learning some skills र केही कुराहरू सिक्ने पनि होला होइन भनिरहेको हुन्थ्यो मान्छेहरूले, अनि केही कुराहरू सिक्ने र पैसा नै कमाउने हो भन्ने चाहिँ मलाई लाग्थ्यो होइन। तर यो एउटा अनि त्यस्तै गरी एउटा सामान्य सिम्पल पाथ, सिम्पल जर्नी हो भन्ने चाहिँ मेरो सोचाइ थियो होइन। अनि तर काम गर्यो, रिजल्ट आयो होइन। अब काम गरिसकेपछि त रिजल्ट आउँछ, कहिलेकाहीँ नआउला पनि होइन, रिजल्ट आयो बस यति नै हो, सकि त हाल्यो होइन। काम गर्ने, पैसा कमाउने, that's all, केही नयाँ कुराहरू सिक्ने, यस्तो सिम्पल के सिम्पल तरिकाले एकदम लाइटली चाहिँ मैले चाहिँ बुझेको थिएँ सुरुमा आउँदाखेरिमा होइन। तर जब मैले एक्चुअली यो बिजनेसलाई चाहिँ सुरुवात गरेँ होइन, यो बिजनेसमा कामहरू गर्न थालेँ है, गाइज जस्ट लिसन केयरफुली है, रियालिटी अलिकति फरक थियो भन्दाखेरि सामान्य लाग्न सक्छ अब, तर यहाँनिर डिप, एकदमै डिप अनि एकदमै सेन्सिटिभ त्यस्तो खालको कुरा छ यहाँनिर है। रियालिटी अलिकति फरक थियो। It was not just about work, वास्तवमा यो चाहिँ काम मात्रै रहेनछ। मैले सोचेको जस्तो जस्ट आउने, काम गर्ने, रिजल्ट आइहाल्छ अथवा आयो आउला, नआए नआउला, अनि केही कुराहरू सिकिएला भन्ने खालको पर्सेप्सन अथवा सोचाइ थियो। त्यो नभइकन रियालिटी फरक रहेछ। It was not just work, यो काम मात्रै होइन रहेछ, it was about change. यो त हाम्रो लाइफ होइन, हाम्रो डेली लाइफ अथवा हाम्रो जिउने तरिकालाई नै परिवर्तन गर्ने त्यो खालको प्लेटफर्म रहेछ यो है। सो चेन्ज इन थिङ्किङ, हाम्रो सोचाइमा परिवर्तन आउने रहेछ है। चेन्ज इन ह्याबिट्स, हाम्रो ह्याबिट्समा परिवर्तन आउने रहेछ। त्यसरी हाम्रो सोचाइ र ह्याबिट्समा परिवर्तन आयो भने एभ्रिथिङ can change.
हो। र यहाँ एउटा कुरा थियो, सरी, जसले मलाई साँच्चीकै सरप्राइज गरायो है, साँच्चीकै म सरप्राइज भएँ है। एउटा सोचाइ र ह्याबिट होइन, थिङ्किङ र ह्याबिट्स मात्रै चेन्ज गराउने होइन, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। तर अझै महत्त्वपूर्ण के भने this journey change me, यसले मलाई परिवर्तन गर्यो, जुन तपाईँहरू देख्न सक्नुहुन्छ। More than it change my results, मेरो रिजल्ट्स भन्दा पनि ममा चेन्ज लिएर आयो यसले है। जुन चेन्ज भनेको जस्तै धेरै कुराहरूको परिवर्तन छ, आफूले आफूलाई आफैमा बाँच्न सिकाउने, खुसी हुन सिकाउने, परिवारलाई म कसरी धेरै टाइम दिन सक्छु, मेरो बच्चालाई कसरी धेरै टाइम दिन सक्छु भन्ने खालको मेन्टालिटी आउने है। उनीहरूसँगै रमाएर पनि बिजनेस गर्न सकिने रहेछ भने होइन भनेर त्यतातिर चाहिँ फोकस गर्नु होइन, एउटा डिसिप्लिनमा रहनु लाइफमा, अनि कन्सिस्टेन्सी है। जुन जस्तै मैले केही गर्नु छ होइन, सफलताको बाटोमा अगाडि बढिरहेको छु भनेदेखि होइन, ब्रेक गर्नु भएन है, निरन्तर सानो सानो इफोर्ट भए पनि निरन्तर लगाउनु पर्यो। तपाईँले आफूलाई सो अप गर्न सक्नु भएन भने at least you can read something होइन, you can learn something है। We have lots of learning and learning के लर्निङ पोर्टल छ हाम्रो यहाँ, थाउजन्ड्स अफ कोर्सेसहरू छ। 15 मिनट टाइम दिनुहोस्, हेर्नुहोस् होइन, त्यो किसिमको चाहिँ मेटेरियल्सहरू यहाँ उपलब्ध छ होइन, त्यो किसिमको प्लेटफर्म रहेछ यो है। सो यसले चाहिँ यसरी परिवर्तन गराए। यो चाहिँ मलाई अचम्म लागेको कुरा हो, यसले मलाई साँच्चै नै आश्चर्यचकित बनाएको कुरा हो। म सोध्छु धेरै मानिसहरू रिजल्ट खोज्छन् के, वास्तवमा भन्नुपर्दा रिजल्ट खोज्छन् पक्कै पनि केही काम गरेपछि, तर they don't expect transformation. उनीहरू म यसबाट नयाँ कुरा के सिक्ने, मेरो ट्रान्सफर्मेसन चाहिँ कसरी हुन्छ, भएको छ कि छैन होइन, र मैले अरूलाई इम्प्याक्ट पार्न सक्छु कि सक्दिनँ, यदि इम्प्याक्ट पार्न मैले के गर्नुपर्छ, अनि यहाँ त इम्प्याक्ट पार्नु नै पर्छ। अनि किनभने एज अ मेन्टर हामीले सबैलाई गाइड गर्ने हो। यो बिजनेसमा आइसकेपछि you will be mentor, तपाईँ मेन्टर हुने हो। यो बिजनेसमा आइसकेपछि एउटा बिजनेस मेन्टर बन्ने हो, त्यसको लागि एउटा ट्रेनिङ्स हुन्छ होइन, सबै कुराहरू हुन्छ होइन, त्यस पछाडि हामी मेन्टर नै बन्ने हो। सो त्यसैले हामीले चाहिँ रिजल्ट मात्रै खोज्ने चाहिँ होइन रहेछ, वास्तवमा रिजल्ट खोजेको हुन्छ त्यो होइन, तर they don't expect, we have to generally we don't expect transformation. So जुन एउटा ट्रान्सफर्मेसन हुन्छ यहाँ, त्यसलाई पनि चाहिँ हामीले एक्सपेक्ट गर्न सक्यौँ, अलग तरिकाले हेर्न सक्यौँ भनेदेखि चाहिँ खालि रिजल्ट अथवा पैसा भनौँ न होइन, रिजल्ट इन्कम भनौँ न, त्यो खोजिरहेको हुन्छ नि, त्यो मात्रै होइन। पहिले म डाउट्समा थिएँ ल मानौँ होइन, डाउट्स त सबैलाई हुन्छ नि त, नयाँ कुरा सुरु गर्दाखेरि डाउट्स हुनु नर्मल कुरा हो। अनि कन्फ्युज हुन्छ मान्छे, स्केप्टिकल हुन्छ मान्छे होइन, अब डर हुन्छ मान्छेलाई, फियर हुन्छ मान्छेलाई होइन, that's the normal thing है, त्यो एकदमै एकदमै सामान्य कुरा हो। तर त्यो डर कहिले पनि हटेर जाँदैन जब तपाईँ सुरु गरेर अगाडि नै बढ्नुहुन्न भनेदेखि नो है। डाउट्स, कन्फ्युज, डर भन्ने कुरा चाहिँ जब काम गर्दै गइन्छ सबै क्लियर हुँदै जान्छ। लर्निङ एन्ड ग्रोइङ जर्नी हो अथवा अर्निङ जर्नी हो, learning and earning, learning and growing journey हो। सो त्यस पछाडि मैले चाहिँ I think differently अनि I act differently, किनभने यहीँबाट सिकेको मैले to think differently and to act differently है। सो यो कुनै एकै दिनमा चेन्ज भएको होइन, मैले एक वर्षभन्दा बढी भइसक्यो यो जर्नी सुरु गरेको, मैले यो डिजिटल बिजनेस सुरु गरेको मैले होइन। एक वर्षको ट्रान्सफर्मेसन हेर्नुहोस् तपाईँहरू, कि मैले बोलिराख्नु जरुरी पनि छैन कि होइन। What kind of transformation, what kind of growth, professional growth, personal growth होइन। अब कन्फिडेन्टली बोल्न सक्छु म अहिले होइन, क्यामेरामा आएर बोल्न सक्छु, मान्छेलाई इन्सपायर गर्ने प्रयास गरिरहेको हुन्छु, मोटिभेट गर्ने प्रयास गरिरहेको हुन्छु होइन। आफैमा खुसी भएर चाहिँ आफ्नो खुसीलाई सानो सानो प्रोग्रेसलाई पनि सेयर गरिरहेको हुन्छु म होइन। यही कुरा हो नि त, यो कुरालाई यसरी एक्सप्रेस गर्न सक्नु भनेको नि एउटा एचिभमेन्ट हो। तर बिजनेसमा पनि एचिभमेन्ट गरेको छु, त्यो अलग कुरा भयो, अब त्यो विषयमा कुरा नगरौँ मैले होइन, सधैँ यस्तो यस्तो भन्छ भन्नु होला होइन, it's okay. So एक दिनमा भएको चेन्ज होइन यो, it came slowly, यो बिस्तारै डे बाई डे के सानो सानो थोरै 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 गर्दै लेभल अप हुँदै गएर आज डिफ्रेन्ट भर्जनमा छु म, मेरो डिफ्रेन्ट भर्जन चाहिँ आज तपाईँहरू सामु छ है। सो यो जर्नीले मलाई के सिकायो भन्दाखेरि अब ग्रोथ भन्ने कुरा हुन्छ नि, हाम्रो ग्रोथ बाहिरबाट होइन कि होइन, भित्रबाट सुरु हुन्छ गाइस, भित्रबाट, फ्रम the inside है। ग्रोथ अथवा चाहिँ जति पनि हाम्रो प्रोग्रेस भन्ने कुरा चाहिँ सुरुवात भनेकै, त्यसको सुरुवात भनेकै भित्रबाट हुन्छ जहिलेसुकै पनि। सो स्किल इम्पोर्टेन्ट हुन्छ, स्किल्स भन्ने कुरा इम्पोर्टेन्ट छ है, तर माइन्डसेट अझ इम्पोर्टेन्ट हुन्छ यहाँनिर है। अब माइन्डसेट जस्तो म यो गर्न सक्दिनँ, यो मेरो लागि होइन, अथवा म रेडी भएको छैन, राइट टाइम आउँछ अनि त्यस पछाडि गर्छु भन्ने माइन्डसेट राख्नुभयो भने त्यही राइट टाइम खोजिराख्नुहुन्छ, is the right time है। And you that might be होइन, नेभर कम्स के।
कहिले पनि नआउन सक्छ त्यो राइट टाइम होइन, त्यो रेडी हुने समय त्यो नआउन पनि सक्छ। सो माइन्डसेट चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्न सक्छु। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ के सोचिराख्नु भएको छ है? तपाईँहरू के सोचिराख्नु भएको छ? ओन्ली रिजल्ट? के तपाईँहरू रिजल्ट मात्रै चाहिँ खोजिराख्नु भएको छ त, अथवा ग्रोथ? के ग्रोथ चाहिरहनु भएको छ या रिजल्ट मात्रै खोजिरहनु भएको छ? जस्ट कमेन्ट बिलो है, because real success starts from inside है। अलवेज रियल सक्सेस भनेको कहाँबाट त? भित्रबाट चाहिँ सुरु हुन्छ है। So guys, if you focus only on result, तपाईँहरू यदि रिजल्टमा मात्रै फोकस गर्नुभयो भनेदेखि you may quit early. चाँडै तपाईँले क्विट पनि गर्न सक्नुहुन्छ, किनभने रिजल्ट खोजिराख्नु भएको छ, तपाईँले रिजल्ट पाउनु भएन, चाँडै आउँछ भन्ने त छैन रिजल्ट त होइन। सानो सानो मोमेन्टबाट चाहिँ बिग ट्रान्सफर्मेसन हुने हो, बिग मोमेन्टम आउने हो। त्यही भएर तपाईँ चाहिँ एकदमै फास्ट रिजल्ट मात्रै खोजिराख्नु भएको छ भने चाहिँ you may quit early है। त्यस्तै व्यक्तिहरूले हो चाँडै क्विट गर्ने, राइट? यहाँ त कन्सिस्टेन्सी, निरन्तरता आवश्यक पर्छ। सो तर यदि तपाईँ ग्रोथमा फोकस गर्नुहुन्छ भनेदेखि, मेरो ग्रोथ भइरहेको छ नि त, मेरो रिजल्ट आएको छैन त के भयो त, मेरो ग्रोथ त भएको छ नि, एटलिस्ट मैले यति कुराहरू त सिकिरहेको छु नि त, म मेरो सोसियल मिडियामा आएर बोल्न सकेको छु, मैले यति धेरै कुराहरू अनलाइन बिजनेसको बारेमा, डिजिटल प्लेटफर्मको बारेमा, संसारको डिजिटलाइजेसनको बारेमा यति धेरै कुराहरू चाहिँ बुझिरहेको छु, विभिन्न एआई टुलहरूलाई प्रयोग गर्न जानिरहेको छु, प्रयोग गरिरहेको छु डे बाई डे, नयाँ नयाँ टुल्सहरूलाई कसरी प्रयोग गर्ने भन्ने सिकिरहेको छु होइन। कम्युनिटीमा चाहिँ म थ्राइभ भइरहेको छु, एउटा ठुलो लाइक माइन्डेड पिपलहरूको कम्युनिटी, त्यो पनि ग्लोबल कम्युनिटीमा चाहिँ म बाँचिरहेको छु, त्यहाँबाट मैले धेरै धेरै कुराहरू चाहिँ सिकिरहेको छु, अरूको एक्सपिरियन्सहरू चाहिँ देखिरहेको छु। बस so many things guys, so many things है। यस्तो कुराहरूमा चाहिँ मैले यो नै मेरो ग्रोथ हो। आज मैले जति पनि इन्फर्मेसन लिइरहेको छु, जति पनि मेरो नलेज अथवा ग्रोथ भइरहेको छ, त्यो त्यसैले हामीलाई चाहिँ भविष्यमा ठुलो रिजल्ट्स दिने हो। त्यसरी सोच्नु भयो भनेदेखि चाहिँ तपाईँ ग्रोथ भएर चाहिँ सक्सेसतिर अगाडि बढ्नुहुन्छ। तपाईँ खालि रिजल्ट ओरिएन्टेड हुनुभयो, रिजल्ट फोकस्ड गरेर चाहिँ जानु, ओहो मेरो त भएन नि त, मेरो त रिजल्ट नै आएको छैन, मेरो त भएन भन्ने कुरा सोचेर अगाडि बढ्नुभयो भनेदेखि त डेफिनेटली त्यस्तो मान्छेले त क्विट गर्ने, भएन यसले त हुँदैन रहेछ यो त, ओहो है भनेर चाहिँ छोड्न सक्छ मान्छेले, क्विट गर्छ। त्यसैले त्यो क्विट हुने चान्स चाहिँ बढी हुन्छ। So you will continue, you will improve. तपाईँले कन्टिन्युटी दिनुभयो भने definitely you will improve day by day है। Everyone can improve here, everyone can success here भनेर चाहिँ म भन्न चाहन्छु। मलाई यो जर्नीमा चाहिँ अझ मलाई यो जर्नीमा मेन्टरसिप, कोचिङ, कम्युनिटी, मैले अहिले पनि भने मेन्टरसिप, 1-to-1 mentorship, एकजना मेन्टर पाइन्छ हामीले यहाँनिर है, एकजना कोच पाइन्छ हामीले, पर्सनल मेन्टर, पर्सनल कोच। अब तिनीहरू के को लागि, मेन्टर र कोच के को लागि, धेरै पटक मैले भनिसकेको छु। मेन्टर भनेको हामीलाई चाहिँ स्टेप बाई स्टेप गाइड गर्नको लागि हो, बट हामीले चाहिँ खुलेर मेन्टरसँग चाहिँ कुराकानी पनि गर्नुपर्ने हुन्छ। कोचिङ, जो कोच हुनुहुन्छ, कोच भनेको एउटा टेस्टेड पर्सन हो यहाँनिर, जसले विभिन्न टेस्टहरू दिएर चाहिँ पास गरेर चाहिँ उसले एउटा कोचको चाहिँ ट्याग होइन, कोचको एउटा त्यो जसै यो जस्ट एउटा पद होइन कि कोच भनेको जस्ट लेख्नको लागि कोच होइन कि है, उनीहरूसँग त्यति धेरै नलेज हुन्छ, उहाँहरूको कोचिङ पाइन्छ हामीले होइन। कम्युनिटीको त बारम्बार हामी कुरा गर्छौँ जहिलेसुकै पनि होइन। I am also a part of community, म पनि त्यही कम्युनिटीको एउटा पार्ट हो, एउटा हिस्सा हो होइन। मैले पनि विभिन्न व्यक्तिहरूलाई इम्प्याक्ट पारिरहेको छु, विभिन्न व्यक्तिहरूलाई मद्दत गरिरहेको हुन्छु। That's why I am here. म त्यसैको लागि यो बिजनेसमा छु, just not only for result, रिजल्टको लागि मात्रै होइन, ग्रोथको लागि हो, टिममा अगाडि बढ्नको लागि हो, नयाँ नयाँ आउने टिम मेम्बरहरूको लागि, बिजनेस एन्टरप्रेनरहरूको लागि, बिजनेस ओनरहरूको लागि चाहिँ लिफ्ट गर्दै अगाडि बढ्नको लागि हो म पनि यहाँ। I am also a part of team, I am also a part of community है। सो सबैले सपोर्ट गर्छ यहाँनिर र सबैले सपोर्ट गरिन्छ एकअर्कालाई है। सो अब मेन्टरले, कोचले त गर्ने नै भइहाल्यो, साथसाथै टिमले नै, कम्युनिटीले नै हामीलाई चाहिँ साथ सपोर्ट गरेर लिफ्ट गर्दै अगाडि लगिरहेको हुन्छ। We thrive together है, फर the same purpose भनेर भनौँ होइन, सेम पर्पोजको लागि चाहिँ अगाडि बढ्छौँ। सो सबैले सपोर्ट गर्छ, that's why सबैले सपोर्ट गरेको थियो, मलाई पनि गरिरहेको छ, मलाई पनि, त्यही कारणले that's why this transformation becomes possible. जुन मेरो ट्रान्सफर्मेसन, मेरो ग्रोथ, मेरो परिवर्तन देख्नुभएको छ, that is the reason, that's why this transformation became possible भनेर म भन्न चाहन्छु है। मेरो एक्लैको इफोर्टले, म एक्लैले अगाडि बढ्छु भनेर बढेर यो भइरहेको है। सो if you feel, यदि तपाईँहरू पनि त्यस्तै अनुभूत गरिरहनु भएको छ, त्यस्तै फिलिङ्स तपाईँहरूमा पनि छ भने चाहिँ you want something more than just result, रिजल्टभन्दा धेरै कुराहरू चाहिँ तपाईँ चाहनुहुन्छ। मैले भने के त भन्दा ग्रोथ अथवा चाहिँ लर्निङ होइन, त्यो लर्निङ भनेको त नेभर एन्डिङ प्रोसेस हो है। सो यदि तपाईँहरू पनि यस्तै चाहनुहुन्छ भने you guys can send me a message or do comment है, I'm interested भनेर कमेन्ट गर्नु होला or message me directly. So let's connect भनेर म भन्न चाहन्छु है। I am always with you guys. So मैले रिजल्ट खोजेँ तर मैले आफूलाई भेटेँ है। त्यस्तै नै तपाईँहरू पनि रिजल्टको खोजी गर्दा गर्दै रिजल्ट मात्र नभइकन अहिले आएर चाहिँ मैले आफैले आफैलाई भेटेँ है। न जस्ट रिजल्ट खोज्थेँ म पहिला, तर मैले यहाँ के भेटेँ त आफूलाई भेटेँ, मेरो आफ्नो एउटा अलगै रूपलाई भेटेँ यहाँनिर। Exactly that kind of platform is this business भनेर भन्न चाहन्छु म। सो म यहाँ केही कमेन्ट्सहरू छन् भनेदेखि कमेन्ट्स लिन चाहन्छु है। ओके, विकास राई हुनुहुन्छ, दोहाबाट है सर भनेर लेख्नुभएको छ। Thank you विकासजी भनेर भन्न चाहन्छु म। ओके, सो गाइज, ओके, आजको लाइभलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र अन्त्य गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु नि, मैले जे कुराहरू तपाईँलाई सेयर गरेँ आजको मेरो अनुभव, यो बिजनेस जर्नीको अनुभव, that was the biggest surprise for me, that was the really biggest surprise for me भन्न चाहन्छु। यति भन्दै आजको यो छोटो लाइभबाट चाहिँ म बिदा हुन चाहन्छु गाइज। सो तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जहाँबाट मलाई हेरिराख्नु भएको छ अथवा जहाँबाट यो भिडियो रिप्लेमा हेर्नुहुन्छ, यहाँहरू सबैलाई चाहिँ होइन stay happy and stay healthy भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। Okay, bye bye.